हामी आजको वचनको खण्ड रहेको छ घर घरमा पवित्र आत्माको काम। घर घरमा पवित्र आत्माको काम। यस समयमा प्रेरितको 11:11-14 म पढ्न गइराखेको छु। प्रेरित 11 अध्याय 11-14 यहाँ यस प्रकारले लेखिदिएको छ। यति नै बेला कैसरियाबाट म कहाँ पठाइएका 3जना मानिसहरू हामी बसेको घरमा आइपुगे। नहिचकिचाई तिनीहरूका साथमा जान मलाई पवित्र आत्माले भन्नुभयो। यी 6जना भाइहरू पनि मेरो साथ लागेका थिए र हामी त्यस मानिसको घरमा पस्यौँ। उनले हामीलाई बताए कि एउटा स्वर्गदूत उनको घरमा उभिएर यसो भनिरहेको उनीहरूले देखे, योप्पामा मानिस पठाएर पत्रुस भनिने सिमोनलाई बोलाई पठाऊ, उनले तिमीहरूलाई वचन सुनाउने छन्, जसद्वारा तिमीहरूले उद्धार पाउनेछौ, तिमी र तिम्रा सारा परिवारले। जब मैले बोल्न थालेँ तब सुरुमा हामीमाथि ओर्लनु भए जस्तै पवित्र आत्मा तिनीहरूमाथि पनि ओर्लनु भयो। म 15 पद फेरि पढ्न गइराखेको छु। जब मैले बोल्न थालेँ तब सुरुमा हामीमाथि ओर्लनु भए जस्तै पवित्र आत्मा तिनीहरूमाथि पनि ओर्लनु भयो। आमेन। आउनुहोस् हामी छोटो प्रार्थना गरौँ। हे प्रभु, आज हामी तपाईँसँग बिन्ती गर्दछौँ। घर घरमा घरेलु सङ्गतिहरूमा आज हामी सङ्गति गरिराखेका छौँ। आज पनि हे प्रभु, हामी वचन सुन्दा सुन्दै पवित्र आत्मा तपाईँ ओर्ली आउनुहोस्। हामीहरूको घर घरमा तपाईँ ओर्ली आउनुहोस्। तपाईँको आत्माको काम अब परिवार परिवारमा भएको होस्। तपाईँको सामर्थ्यका कामहरू देखिएका हुन्। लेखिएको अनुसार त वचन सुन्नेहरू सबै माथि तपाईँ ओर्लनुभयो अनि उनीहरू अन्य भाषाहरूमा बोल्न लागे। हे परमेश्वर, तपाईँको इच्छा हो भने आज पनि यही काम हाम्रा मण्डलीका सदस्यहरूको जीवनमा, एक्लै एक्लै इन्टरनेटमा बसेर हेरिराखेका हामीहरूको मानिसहरूको जीवनमा यो हुन दिनुहोस् भनी म तपाईँसँग बिन्ती गर्दछु। जसै म तपाईँको वचन पढ्दछु प्रभु, तपाईँको वचन सामर्थ्य छ। यो सामर्थ्यको साथमा यो वचन हामीहरूको हृदयमा लेखिएको होस् भनेर म तपाईँसँग बिन्ती चढाउँदछु। बिन्ती प्रार्थना येशू प्रभुको नाममा माग्दछु, आमेन। प्रियहरू, यो वचनको पृष्ठभूमिलाई हामीले हेर्ने हो भने हामीले प्रेरितको 10 अध्यायलाई पढ्न पर्ने हुन्छ। लामो खण्ड छ, सबै पढ्नलाई समय छैन। यसर्थ म 10 अध्यायको 1 देखि 6 पदसम्म पनि पढ्न गइराखेको छु पृष्ठभूमि बुझ्नको लागि। यहाँ यस प्रकारले लेखिएको छ, कैसरियामा कर्नेलियस नाउँ भएका एकजना मानिस थिए, जो इटालिया भन्ने पल्टनका एक कप्तान थिए। तिनी ईश्वर भक्त थिए र तिनी र तिनका सारा परिवारले परमेश्वरको भय मान्थे। तिनले मानिसहरूलाई उदारता साथ दान दिई परमेश्वरलाई सधैँ प्रार्थना गर्थे। तिनले दिउँसो 3 बजेतिर दर्शनमा स्पष्ट रूपले परमेश्वरका एउटा दूत आफूतर्फ आएर यसो भनिरहेको सुने, कर्नेलियस। अनि कर्नेलियस भयभीत भएर तिनले उनलाई निहालेर हेरे र भने, प्रभु भन्नुहोस्। अनि उनले तिनलाई भने, तिम्रो प्रार्थना र गरिबहरूलाई दिएका दान सम्झनाको रूपमा परमेश्वरको सामुने पुगेका छन्। अब मानिसहरूलाई योप्पामा पठाऊ र पत्रुस भन्ने सिमोनलाई बोलाई पठाऊ। तिनी चर्मकार सिमोन कहाँ बसेका छन्, जसको घर समुद्रको किनारमा छ। प्रियहरू, यो कुरा कर्नेलियसलाई स्वर्गदूतले भनेका हुन्।
अचम्म लाग्दैन? कर्नेलियस आफ्नो घरमा बसेर 3 बजेको समयमा प्रभुसँग प्रार्थना गरिराखेका थिए। प्रार्थना गरिरहेकै बेलामा परमेश्वरले उहाँको दूतलाई पठाउनु भयो। तपाईहरुलाई थाहा छ, कर्नेलियस चाहिँ त्यो व्यक्ति हुन्, पहिलो गैर यहुदी व्यक्ति जसले प्रभुलाई चिने। हामीले वचनको मा हेऱ्यौँ भनेदेखि हामी त्यहाँ देख्न सक्दछौँ कसरी कर्नेलियसले पनि त्यस बेलामा वचन सुनेको हुनुपर्छ, जतिखेर त्यहाँ प्रचार भएका थिए, अरूहरूले गएर वचन प्रचार गरेका थिए। जब चेलाहरू तितर बितर भए, उनीहरू विभिन्न ठाउँ गएर प्रचार गर्न लागेका थिए, अनि उनले पनि त्यही बेलामा सुनेको हुनुपर्दछ। अनि सायद उसले भित्रबाट विश्वास गरे, प्रभुलाई ग्रहण गर्ने कुरा पनि थाहा थिएन, कसैले उसलाई बताइदिएको थिएन। जब उनले सुने, उसको हृदयमा विश्वास भयो अनि उनले यी साँचो परमेश्वरलाई उनले पुकारा गरिराखेका थिए। अनि पुकारा गर्दा गर्दै परमेश्वरले उनको पुकारा सुन्नुभयो, आफ्नो स्वर्गदूतलाई पठाउनुभयो, उनीसँग बोल्नुभयो, के गर्नुपर्छ स्पष्ट निर्देशन दिनुभयो। अनि निर्देशनमा चाहिँ भनिएको थियो, तिमीलाई यो कुराहरू थाहा छैन, अब तिमीले आफ्नो मान्छेहरूलाई पठाऊ, चर्मकार सिमोनको घरमा पत्रुस भन्ने व्यक्ति बसेका छन्, उनलाई बोलाइ पठाऊ भनेर भने। अनि त्यही कुरा तपाईँले यो 10:32 पनि पढ्नुभयो भने तपाईँले त्यहाँ देख्न सक्नुहुन्छ। प्रेरित 10:32 त्यही कुरा उनले भनेका छन्, त्यहाँ यो कुरा दोहोऱ्याइएको छ पछिबाट। हामी तपाईँले 7 पदमा पनि तपाईँले देख्न सक्नुहुन्छ। यो 10:7 पदमा स्वर्गदूत गइसकेपछिबाट कर्नेलियसले आफ्ना मानिसहरूलाई पठाउँछन्। यहाँ के लेखिदिएको छ भनेदेखि नि, यहाँ यस प्रकारले, जब तिनीसँग बोल्ने स्वर्गदूत बिदा भए तब तिनले आफ्ना नोकरहरूमध्ये दुईजना र निरन्तर तिनको सेवा टहल गर्ने एकजना भक्त सिपाहीलाई बोलाए र तिनीहरूलाई सबै कुरा बताएर जोप्पामा अथवा योप्पामा पठाए। अनि त्यही कुरा तपाईँले 32 पदमा त्यो मानिसहरूले भनेको कुरा तपाईँले पढ्न पाउनुहुन्छ। तब तिनले भने, कर्नेलियस, परमेश्वरको सामुन्ने तिम्रो प्रार्थना सुनाइ भएको छ र तिमीले गरिबहरूलाई दिएका दानको सम्झना भएको छ। यसकारण योप्पामा मान्छे पठाएर पत्रुस भनिने सिमोनलाई बोलाइ पठाऊ। तिनी समुद्रको किनारमा चर्मकार सिमोनको घरमा बसेका छन्। कति स्पष्टसँग निर्देशन दिएर पठाइएको होइन र? कहाँ बसेका छन् त्यो पनि भनेर पठाइएको छ। अनि हामीलाई थाहा छ, त्यसपछि यी मानिसहरू गए, खोज्दै खोज्दै गए, सिमोन चर्मकार सिमोनको घरमा उनीहरू पुगे र उनीहरूले पत्रुसलाई भेटाए। पत्रुसलाई यो सबै कुरा बताइदिए। अनि अचम्मको कुरा के थाहा छ? परमेश्वरले पत्रुसलाई तयार गर्नुभएको थियो। पत्रुसलाई पनि परमेश्वरले दर्शन दिनुभयो। यो एउटा परिवारको लागि, उहाँलाई खोज्ने एउटा परिवारलाई, परिवारको खातिर परमेश्वर पत्रुससँग बोल्नुभयो। पत्रुसलाई एकदमै अप्ठ्यारो परेको थियो त्यहाँनिर। परमेश्वरले त्यो दर्शनमा पत्रुसले देखेका थिए कि कसरी माथिबाट एउटा तन्ना झरेको थियो अनि त्यो तन्नामा धेरै प्रकारका जनावरहरू जुन यहुदीहरूले छुन पनि मान्दैन थिए। अनि दर्शनमा प्रभुले भन्नुहुन्छ, त्यो कुरालाई मारेर खाऊ। उसले भन्छ, प्रभु मारेर खाने, यस्तो कुरा पनि खान मिल्छ र? उनी त अचम्म मान्दछन्, उनी छक्क पर्दछन्। अनि प्रभुले भन्नुहुन्छ, हो खाऊ। त्यो एउटा चित्रको रूपमा थियो। उनले त्यो मारेर खानु नै पर्ने, मारेर जनावर नै मारेर खाएका थिएनन्, तर त्यो एउटा दृश्य थियो, दृष्टान्त थियो परमेश्वरले बुझाउन लाग्नु भएको कुरा के थियो भनेदेखि कर्नेलियस यहुदी थिएनन्, अन्य जाति थिए। यहुदीहरू अन्य जातिको घरमा जाँदैन थिए। पत्रुस त्यत्तिकै कर्नेलियसको घरमा जान सक्दैन थिए। यत्तिकै त्यो मानिसहरूले गएर बोलाएकै भरमा कर्नेलियसले पठाएका ती समाचार वाहक, उनका ती दुई नोकर र भक्त सिपाही, उनीहरूले भनेकै भरमा मात्र पत्रुस जानेवाला थिएनन्। यसर्थ परमेश्वरले तयार गर्नुभयो त्यो दर्शनद्वारा। अनि उनले जब त्यो कुराहरू देखे, त्यो कुरा सबै कुरा देखिसकेपछि पत्रुस आज्ञाकारी भएका छन्। यो लामो कथालाई मैले छोटो बनाउन लागेको छु, किनकि हामीसँग समय एकदमै कम्ती छ। हामीले अघि हेरिराखेको थियौँ 10:22 तिनले भने, एकजना कप्तान कर्नेलियस जो सोझा र परमेश्वरसँग डराउने र सारा यहुदी जातिबाट सम्मान पाएका व्यक्ति हुन्, तपाईलाई उहाँको घरमा बोलाइ पठाउने र तपाईबाट सन्देश सुन्नु भनी एउटा पवित्र स्वर्गदूतलाई उहाँबाट आदेश मिलेको छ भनेर ती व्यक्तिहरूले गएर भनेको कुरा हामी पाउँछौँ। जब त्यो कुरा त्यो व्यक्तिले पनि सन्देश दिए, उनले पनि स्वर्गदूतबाट सुने, अनि त्यसपछि पत्रुस आज्ञाकारी भए। उनी आज्ञाकारी भए र उनी गए। यही कुरालाई हामीले अझ अरू पदहरूमा केलाएर हेर्ने हो भने यस्तो रमाइलो लाग्दछ। बाफ्रे, प्रभुले भन्नुभएको थियो, पत्रुसहरू सबैलाई भन्नुभएको थियो। तपाईँले यूहन्ना 16:13 हेर्नुभयो भने त्यहाँ लेखिएको छ, जब उहाँ अर्थात् सत्यका आत्मा आउनुहुन्छ तब उहाँले तिमीहरूलाई सबै सत्यतामा डोर्याउनु हुनेछ। उहाँ आफ्नो तर्फबाट बोल्नुहुने छैन, उहाँले जे सुन्नुहुन्छ त्यही बोल्नुहुनेछ। हुन आउने कुराहरू तिमीहरूलाई घोषणा गरिदिनुहुनेछ। पत्रुसलाई येशू प्रभुले भन्नुभएको थियो, उहाँले भन्नुभएको थियो पवित्र आत्माले तिमीहरूलाई यो कुरा पछि बताउनुहुन्छ। त्यतिखेर पत्रुसले बुझ्न सकेका थिएनन्, तर अब जब यस्तो घटना घट्न लाग्यो उसको जीवनमा, सायद उनले सम्झे प्रभुले भन्नुभएको कुरा, पवित्र आत्माले उनलाई डोर्याउन लाग्नु भएको कुरा उनले थाहा गरे, हुन आउने कुराको सम्बन्धमा बताइदिनु भएको। अब पत्रुस जान पर्ने भयो अनि उनी आज्ञाकारी भए। अब उनी योप्पाबाट कैसरिया जानलाई तयार हुँदछन्। तपाईँले हेर्नुभयो भनेदेखि त्यहाँ देख्न सक्नुहुन्छ, पत्रुसले आफूसँग अरू 6 जनालाई सँगै लिएर उनी कैसरिया गए। अनि कैसरिया भनेको मलाई यहाँ भैँसेपाटीबाट गङ्गबुवा आए जतिको होइन, धेरै टाढो। अनि त्यो बेलामा अहिले जस्तो मोटरसाइकल गाडीहरू बसहरू थिएन, हिँड्नु पर्थ्यो। करिब 62.7 किलोमिटर भनिएको रहेछ, कसैले नापेको थियो कि के हो कुनै राखिदिएको रहेछ। करिब 62-63 किलोमिटर टाढाको दूरी हिँडेर जाने हो भनेदेखि, मतलब सिधा सिधा गयो भने करिब 54 किलोमिटर अरे। सिधा गयो भने, गाडीको बाटोबाट गयो भनेदेखि हालमा आएर 62.7 किलोमिटर भनिदिएको छ। अनि उनी ती आफ्ना 6 जना मानिसको साथमा जान्छन्। ती अर्को 3 जना पनि त्यहाँ छँदै थिए। अनि त्यहाँ लेखिदिएको छ यो प्रेरित 10:23-25 तब तिनले तिनीहरूलाई भित्र बोलाए र तिनको अतिथि सत्कार गरे। भोलिपल्ट पत्रुस उठेर तिनीहरूसँग गए र योप्पाका कतिपय भाइहरू तिनको साथमा लागे। पर्सिपल्ट तिनीहरू कैसरियामा पुगे। देख्नुभयो, पर्सिपल्ट पुगे, अर्थात् तिनीहरू 2 दिनसम्म हिँडे। अनि 54 किलोमिटर 2 दिनमा हिँड्न सकिन्छ, त्यो मलाई थाहा छ, मलाई अनुभव छ। 2 दिन लगाएर पत्रुस हिँडेर गए ती परिवारलाई भेट्नलाई, प्रभुको सन्देश सुनाउनको लागि। अनि त्यसपछि के भयो? त्यसपछि के भयो? जब पत्रुस भित्र आए तब कर्नेलियसले तिनीसँग भेट गरी तिनका पाउ परी दण्डवत गरे। कर्नेलियसलाई थाहा थिएन के गर्नुपर्ने हो। उनले दर्शनमा देखेका थिए, प्रभुले भन्नुभएका मानिसहरू नभन्दै आए अनि उनले जानेका जे थिए त्यही नै गरे। पत्रुसको पाउमा दण्डवत गर्न लागे। अनि पत्रुसले भने, ए भाइ के गरेको तिमीले, यसो नगर, म त तिमी जस्तै मानिस हुँ, म तिमी जस्तै मानिस हुँ भनेर भन्दछन्। अनि त्यसो भइसकेपछि अनि कर्नेलियसले उनलाई आफ्नो घरमा लिएर जान्छन् भित्र। अनि भित्र गएको त पत्रुस छक्कै पर्दछ। त्यहाँ कर्नेलियसले आफन्तहरू पनि बोलाएका रहेछन्, केही छिमेकीहरूलाई पनि बोलाएका रहेछन्। उनीहरू त्यहाँ जम्मा भएर प्रभुको वचन सुन्नलाई भनेर तयार भएर बसेर कुरेर बसिरहेका रहेछन्। प्रियहरू, आज जसरी तपाईँहरू कुरिराख्नु भएको छ, घर घरमा घरेलु सङ्गतिहरूमा तपाईँ वचन सुन्नलाई भनेर कुरेर बस्नुभएको, तिनीहरू पनि कुरेर बसिराखेका थिए। अनि त्यसपछि अब पत्रुस उनीहरूसँग बोल्न लागे। म सबै कुरा भन्नको लागि यहाँ समय छैन। यहाँ 27 पददेखि, जब तिनी उनीहरूसँग कुरा गर्दै घरभित्र गए तब त्यहाँ तिनीहरूले धेरैजना जम्मा भएका भेट्टाए। तब पत्रुसले तिनीहरूलाई भने, अरू जातिसँग सङ्गत नगर्नु अथवा तिनीहरूलाई भेटघाट गर्नु, अरू जातिहरूसँग सङ्गत गर्नु अथवा तिनीहरूसँग भेटघाट गर्नु एक यहुदीको लागि कति अनुचित भन्ने कुरा तिमीहरूलाई थाहै छ। तापनि परमेश्वरले मलाई कुनै मानिसलाई अपवित्र अथवा अशुद्ध नठान्नु भनी देखाउनु भएको छ। कुनै मानिसलाई, सुन्नुहोस् मण्डली, कुनै मानिसलाई अपवित्र वा अशुद्ध नठान्नु, त्यो परमेश्वरले भन्नुभएको कुरा हो। अब त्यसपछिबाट त्यो तपाईँले 30 पदबाट तपाईँले पढ्न सक्नुहुन्छ। त्यसपछि के भएको त्यो घटनाहरूको वर्णन गरिएको छ। अनि त्यसपछि 34 पदबाट परमेश्वरले पत्रुसले भन्नुहुन्छ के कसरी साँच्चै नै म देख्दछु कि परमेश्वरले पक्षपात गर्नुहुन्न, तर हरेक जातिमा जो उहाँसँग डराउँछ र उचित काम गर्छ त्यो उहाँको सामुन्ने ग्रहण योग्य हुन्छ। हरेक जाति, विश्वास गर्ने विश्वास नगर्ने, हरेकलाई परमेश्वरले प्रेम गर्नुहुन्छ। यदि हामी उहाँसँग डराउँछौँ र हामी पक्षपातपूर्ण काम गर्दैनौँ र हामी उचित काम गर्छौँ भने परमेश्वर त्यो परमेश्वरको अगाडि ती व्यक्तिहरू चाहिँ ग्रहणयोग्य हुन्छन् भनेर यहाँ बताइदिएको छ। अनि त्यसपछि उनले प्रचार गर्दछन्, भन्दै जान्छन्, भन्दै जान्छन्। अनि उनले येशू को हुनुहुन्छ, येशूको बारेमा, उहाँले गर्नुभएको सुकर्मको बारेमा, उहाँ पवित्र आत्माले अभिषेक हुनुभएको बारेमा, उहाँको मृत्यु, उहाँको पुनरुत्थानको बारेमा बताउँछन्। अर्थात् उनले सुसमाचार वचन सुनाउँछन्, वचन सुनाउँछन्। अनि यो वचन सुनाउँदै गर्दाखेरि, यो वचन भन्दै गर्दाखेरि के हुन्छ ल सुन्नुहोस्। यहाँ प्रेरित 10:44-47 पत्रुसले यी कुरा बोल्दा बोल्दै वचन सुन्ने सबैमाथि, वचन सुन्ने सबैमाथि पवित्र आत्मा ओर्लनु भयो। वचन सुन्ने सबैमाथि पवित्र आत्मा ओर्लनु भयो। आमेन। पवित्र आत्मा ओर्लनु भयो। प्रियहरू, तपाईँहरू वचन सुन्दै हुनुहुन्छ, सुन्दै हुनुहुन्छ, परमेश्वरको वचन सुन्दै हुनुहुन्छ। यस समयमा पवित्र आत्मा तपाईँहरूमाथि ओर्लेर आउनुहुन्छ। पवित्र आत्मा तपाईँहरूमाथि ओर्लेर आउनुहुन्छ, चाहे घरेलु सङ्गतिमा, चाहे घरमा। तपाईँहरू वचन सुन्दै हुनुहुन्छ, वचन सुन्दै हुनुहुन्छ। हामीहरूको समय सकिन लागेको छ, किनकि हामीले छोटो सेवा गर्ने हामीले निश्चय गरेका छौँ। आज म तपाईँहरूसँग आज यो पढिएका खण्डबाट केही हामीले सिक्नुपर्ने पाठहरूको विषयमा तपाईँहरूलाई म केही कुरा बताउन चाहन्छु। पहिलो कुरा, परमेश्वरले ईश्वरीय पुस्तालाई खोज्दै हुनुहुन्छ। ईश्वरीय पुस्ता परमेश्वरले खोज्दै हुनुहुन्छ। मलाकी 2:15 लेखिएको छ, के परमप्रभुले तिमीहरूलाई एउटै बनाउनु भएको होइन र? शरीर र आत्मामा तिनीहरू उहाँकै हुन्। अनि तिनीहरू किन एउटै हुन्? किनभने उहाँले ईश्वरीय सन्तान खोज्दै हुनुहुन्थ्यो। परमेश्वरले ईश्वरीय सन्तान खोज्दै हुनुहुन्थ्यो। प्रियहरू, आज खोज्दै हुनुहुन्छ। देख्नुहुन्छ, यो कैसरियाको यी मानिस ईश्वर भक्त थिए, उनी परमेश्वरका डर मान्थे र उनको घराना पनि, र परमेश्वरले आफैलाई प्रकट गर्नुभयो। तपाईहरू डर मान्नुहुन्छ? तपाईका परिवार डर मान्दछन्? आज हाम्रो परिवार कता गइराखेको छ? हाम्रो घराना कता गइराखेको छ? आज हाम्रो घर घरानाहरू प्रभुबाट टाढा भइराखेको अवस्था हो प्रियहरू। संसारमा हेऱ्यौँ भने विशेष गरिकन क्रिस्चियन देश बनाउँदा देशहरूमा बाबुआमा मण्डली जान्छन्, छोराछोरी जाँदैनन्। उनीहरूले प्रभुलाई त्यागेर हिँडिराखेका अवस्थामा छन्। आज मान्छेले भन्न लागेका छन्, हेर त तिमीहरू क्रिस्चियन देशका मान्छेहरू, उनीहरू आज मण्डलीमा छैनन् भन्न लागेका छन्। किनकि आज मानिसहरू प्रभुलाई त्यागेको अवस्था छ। अपोस्टेसी भन्दछ, प्रभुलाई इन्कार गर्ने कुरा। यसैले गर्दा प्रियहरू, यो दिनहरूमा अब प्रभुले खोज्दै हुनुहुन्छ, घर घरमा खोज्दै हुनुहुन्छ। यस समयमा कोठा कोठामा तपाईँहरूको माझमा एउटा ईश्वरीय पुस्तालाई परमेश्वरले खोज्दै हुनुहुन्छ। आज मानिसहरू प्रभुसँग समय बिताउँदैनन्। सायद अहिले पनि त्यो डर लाग्दा समाचार हेरेर बिताइराखेका छन्, लाइभ टेलिकास्ट भइराखेको छ, मानिसहरूसँग फुर्सद छैन। यो दिमाग चक्राउने जुनैसुकै समाचार हेरे तापनि यो कोरोनाको सङ्क्रमण र डरको कुराहरू मात्र आइराखेका छन्, मानिसहरू त्यसमा भुलिराखेका छन्। प्रियहरू, अब हामीहरू प्रभुतिर फर्कनु पर्ने, यो समयमा घर घरमा प्रार्थना गर्नुपर्ने, प्रभुसँग बढ्नुपर्ने, प्रभु अब यो नियन्त्रणमा आएको होस्। छोरीसँग कुरा गर्दै थिएँ, छोरीले भन्यो, बाबा तपाईँले मण्डलीमा पनि प्रार्थनाको विषय बाँडिदिनुहोस्। धेरैजना मान्छेहरूले अहिले रिसर्च गरिराखेका छन्, अनुसन्धान गरिराखेका छन् भ्याक्सिनको लागि, त्यो सुईको लागि। परमेश्वरले उनीहरूलाई ज्ञान बुद्धि देऊन् भनेर हामी मण्डली मिलेर प्रार्थना गरिदिउँ प्रियहरू, जोहरूले यो पत्ता लगाउनलाई कोसिस गरिराखेका छन्। अनि यो पत्ता लाग्यो भने यो महामारी छिट्टै नियन्त्रणमा आउनेछ। हामी सबैले प्रार्थना गरौँ, प्रभुले उनीहरूलाई ज्ञान बुद्धि देऊन्। हामी अरू कुराहरूमा समय, व्यर्थका कुराहरूमा समय नबिताउँ। नभएदेखि हामीहरू जे कुरामा समय बिताउँछौँ त्यही गर्छौँ। हामी हो हल्ला सुन्छौँ, हामी हल्ला गर्न लाग्छौँ, अफवाह सुन्छौँ, हामी त्यही कुरा गर्न लाग्दछौँ। नहेमियाको 13:14 लेखिएको छ, तिनीहरूका बालकहरूमध्येका आधा अश्दोदी भाषा बोल्थे, अर्थात् अरू मानिसहरूका भाषा बोल्थे, तिनीहरू यहूदाको भाषा बोल्न जान्दैनथिए। आज मानिसहरूले प्रभुको भाषा बोल्ने, आशाको कुरा बोल्नलाई बिर्सन थालेका छन्। समाचार माध्यमका भाषाहरू हामीले बोल्न थालेका छौँ। हामीहरू पनि ती अश्दोदीका बालकहरू जस्तो भएका छौँ। आज प्रभुको कुरा भन्दा संसारका धेरै कुरा बोल्नेहरू, अरू मानिसहरूको भाषा, निराशको भाषा। प्रियहरू, अब हामी परिवारमा बसेर कुरा गरौँ। बुवाहरू, म तपाईँलाई अनुरोध गर्दछु, छोराछोरीलाई वरपर राखेर वचन पढिदिनुहोस्, उत्साहको वचन। प्रभुको वचनले के भन्दछ? प्रभुको वचनले के भन्दछ थाहा छ? उहाँलाई खोज्नेहरूको नजिकमा प्रभु आउनुहुन्छ। प्रभुको वचनले त्यो भन्दछ। बताइदिनुहोस्। भजन 145:18 पढिदिनुहोस्। त्यहाँ लेखेको छ, परम प्रभुलाई पुकारा गर्नेहरू सबैको नजिक, उहाँलाई पुकारा गर्नेहरूको सबैको नजिक उहाँ हुनुहुन्छ, अर्थात् परमेश्वर हुनुहुन्छ। सबैका नजिक जसले उहाँलाई सत्यतामा पुज्छन् उनीहरूको नजिकमा परमेश्वर आउनुहुन्छ। तपाईँले पढिदिनुहोस्, भजन 73:28 पनि पढिदिनुहोस्। त्यहाँ लेखिदिएको छ, तर मेरो लागि भने परमेश्वरको नजिक रहनु असल छ। मैले परमप्रभु परमेश्वरलाई मेरो शरण स्थान बनाएको छु। म तपाईँका सबै कार्यहरूको वर्णन गर्नेछु। मानिसहरू डराएका छन्। परिवारलाई भनौँ, हामी चाहिँ प्रभुको शरणमा जाउँ, किनकि उहाँ हामीहरूको शरण स्थान हुनुहुन्छ, हामीहरूको चट्टान हुनुहुन्छ, हामीहरूको किल्ला हुनुहुन्छ, हामीहरूको बल हुनुहुन्छ, उहाँ हाम्रो गोठालो हुनुहुन्छ। घोर अन्धकारमा हिँड्नु परे तापनि, मृत्युको तराईमा हिँड्नु परे तापनि हामी कुनै खतरासँग डराउने छैनौँ, किनकि परमप्रभु हामीहरूको साथमा हुनुहुन्छ। यस्ता कुराहरू अब हामीले पढिदिनु पर्ने हुन्छ। भनिदिनुहोस्, तिमीहरू पनि प्रभुलाई पुकारा गर, उनीहरूलाई प्रार्थना गर्न लगाउनुहोस्। साना बालक बालिकालाई पनि प्रार्थना गर्न लगाउनुहोस्, आफ्ना छोराछोरीलाई प्रार्थना गर्न लगाउनुहोस्। उनीहरूलाई भन्नुहोस्, जब तिमीले प्रार्थना गर्छौ परमेश्वरले सुन्नुहुन्छ। प्रार्थना गर छोरा, प्रार्थना गर छोरी भनेर तपाईँले उनीहरूलाई पनि अराउनुहोस्। यशैया 58:9 लेखिएको छ, तब तिमीहरूले पुकारा गर्नेछौ र परमप्रभुले जवाफ दिनुहुनेछ। तिमीहरूले सहायताको निम्ति बिन्ती गर्नेछौ र उहाँले भन्नुहुनेछ, म यही छु। प्रियहरू, तपाईँले कोठामा अहिले प्रार्थना गर्दै गर्नुहुँदाखेरि प्रभुले भन्नुहुन्छ, म यही छु, म यही छु, म तिमीहरूको साथमा छु। तपाईँहरूको हृदय तोडिएको छ सङ्गति आउन नपाउँदा। प्रभुले के भन्नुहुन्छ थाहा छ? भजन 34:18 चूर्ण हृदय भएका सबैको नजिक परम प्रभु हुनुहुन्छ, निराश भएकाहरूलाई उहाँले बचाउनुहुन्छ, उहाँले टुक्रेको हृदय भएकालाई निको पार्नुहुन्छ। भजन 147:3 र तिनका चोटहरूमा पट्टी बाँधिदिनुहुन्छ। प्रियहरू, उहाँलाई पुकारा गर्नलाई जब त नजिक आउनुहुन्छ, प्रभु तपाईँको नजिकमा आउनुहुन्छ, प्रभु तपाईँको नजिकमा आउनुहुन्छ। तपाईँ उहाँको नजिकमा आउनुहोस्। प्रभुले भन्नुहुन्छ, मेरो नजिक आऊ, म तिम्रो नजिक आउनेछु, म तिम्रो नजिक आउनेछु। प्रभुले भन्नुहुन्छ। जसरी त्यो उडाउ पुत्र टाढा गएको थियो प्रभुबाट, जब बाबुको घर सम्झेर ऊ फर्केर आयो, उसको बाबुले बाटो हेरेर बसिराखेको थियो। छोरो आएपछि जस्तो अवस्थामा थियो त्यस्तै अवस्थामा थियो, बाबु गएर अङ्गालो हाल्यो, मुहाई खायो। आज कतिजना प्रियहरू तपाईँहरू अझ यसरी प्रभुको अवस्था चरणमा आउनुभएको छैन अहिलेसम्म। सेवा सङ्गतिमा आउन मन पर्दैन, प्रार्थना गर्न मन पर्दैन, तपाईँ आफैलाई लाग्छ तपाईँ प्रभुबाट टाढा हुनुभएको अनुभव छ भनेदेखि प्रियहरू म तपाईँलाई अनुरोध गर्दछु, आज तपाईँ परमेश्वरलाई पुकारा गर्नुहोस्। प्रभु तपाईँको नजिकमा आउनुहुनेछ, तपाईँलाई प्रभुले अँगाल्नुहुनेछ। अहिले वचन सुन्दा सुन्दै प्रभु तपाईँमा ओर्ली आउनुहुन्छ, प्रभु तपाईँमा ओर्ली आउनुहुन्छ। पत्रुस बोल्दा बोल्दै, पत्रुसले आफ्नो कुरा भनेका थिएन, प्रभुका कुरा भनेका थिए। उनीहरू प्रभुको कुरा सुन्दा सुन्दै पवित्र आत्मा ओर्ली आउनुभयो। मण्डली तयार हुनुहुन्छ? अहिले मण्डलीमा तपाईँ जहाँ जहाँ हुनुहुन्छ त्यहीँ पवित्र आत्मा ओर्लेर आउन चाहनुहुन्छ। तपाईँ सायद ल्यापटपमा या त फोनमा, टिभीमा हेरिराख्नु भएको छ, वचन सुनिराख्नु भएको छ। पवित्र आत्मा तपाईँको ठाउँमा अहिले तपाईँको नजिकमा हुनुहुन्छ, तपाईँ बसेको कोठामा हुनुहुन्छ। पवित्र आत्मा महसुस गर्न सक्नुहुन्छ तपाईँ? तपाईँ भन्न चाहनुहुन्छ, हे प्रभु ममा ओर्ली आउनुहोस्, मलाई भर्नुहोस्। उहाँलाई भन्नुहोस्, प्रभु मलाई भर्नुहोस्। अब प्रियहरू, तपाईँ बसेकै ठाउँमा तपाईँले आफ्नो हात उठाउनुहोस्, आँखा बन्द गर्नुहोस्। अब तपाईँले आफ्नो परमेश्वरको उपस्थितिलाई थाहा गर्नुहोस्। म तपाईँलाई अनुरोध गर्न चाहन्छु, तपाईँका छोरा छोरीहरूको लागि उनीहरूलाई पनि तपाईँले भन्नुहोस्, जहाँ हुनुहुन्छ त्यही ठाउँमा तपाईँको घरमा आज प्रभु ओर्ली आउनुभएको छ। उहाँ सर्वव्यापी परमेश्वर, उहाँलाई कसैले रोक्न सक्दैन। सबै ठाउँमा एकै साथमा उहाँ उपस्थित हुनुहुन्छ। अहिले म यहाँ बोल्दै गर्दा प्रभु यस कोठामा, यस ठाउँमा प्रभु उपस्थित हुनुहुन्छ। तपाईँको कोठामा प्रभु हुनुहुन्छ। इन्टरनेटको सामुने हुनुहुन्छ तपाईँ। प्रभु तपाईँको छेउमा बसेर बोलिराख्नु भएको छ। प्रभु भन्नुहुन्छ, म तेरो नजिकमा छु, म कहाँ आइज, मलाई पुकारा गर। प्रियहरू, प्रभुले तपाईँलाई अब भरिदिन चाहनुहुन्छ, तपाईँलाई भर्न चाहनुहुन्छ प्रभुले। यस समयमा प्रभुलाई भन्नुहोस्, प्रभु म आफ्नो हात तपाईँमा उठाउँदछु, अब मलाई तपाईँले भर्नुहोस्। आउनुहोस् पवित्र आत्मा, मलाई भर्नुहोस्। म क्वायरका लाई म गीत गाउनको लागि म अनुरोध गर्दछु। हामी यो गीतसँगै हामी अन्त पनि गर्नेछौँ प्रार्थना गरेर। पवित्र आत्मा आउनुहोस् हामीमा, हृदयको द्वार खोली हामी यो गाउँदछौँ। यो गाउँदै गर्दा प्रियहरू तपाईँले आफू पनि गाउनुहोस्, तपाईँ आफू पनि गाउनुहोस्। प्रभुलाई आफ्नो हृदयमा बोलाउनुहोस्, उहाँसँग सङ्गति गर्नुहोस्।
कति अचम्मको प्रभु तपाईँकै कोठामा प्रभु आउनु भएको छ। प्रियहरू, मण्डलीमा आए भने मात्र प्रभुलाई भेटिन्छ होइन। मण्डलीमा धेरैजना आउँछन्, सङ्गति गरिराखेको बेलामा कतिजना इन्टरनेट हेर्दछन्, फेसबुकमा हुन्छन्, उनीहरू बाहिर घुमिराखेका हुन्छन्, बाहिर उनीहरू हराउँदछन्। कतिजना यहीँ भित्र भएर पनि प्रभुलाई अनुभव गर्न सक्दैनन्। तर तपाईँको नजिकमा प्रभु आउँदा प्रभुलाई तब जब तपाईँ भन्नुहुन्छ प्रभु मलाई भर्नुहोस्, तपाईँलाई प्रभुले भरिदिन चाहनुहुन्छ। यस समयमा क्वायरले गाउँदै गर्दाखेरि हामी पनि गाउनेछौँ, प्रार्थनाको रूपमा प्रभुसँग गाउनेछौँ। प्रभुलाई भन्नेछौँ, पवित्र आत्मा मलाई भरिदिनुहोस्। हामी तपाईँलाई स्वागत गर्दछौँ। प्रभुलाई भन्नुहोस्, आउनुहोस् हामीमा भन्नुहोस्, अनि पवित्र आत्मा तपाईँमाथि ओर्लनुहुनेछ। कतिजना तपाईँहरूले अन्य भाषामा बोल्न लाग्नुहुनेछ। यो अहिले तपाईँले बोलाउँदा बोलाउँदै पवित्र आत्मा तपाईँहरूमाथि ओर्लेर आउनुहुनेछ, ओर्लेर आउनुहुनेछ। तपाईँहरू अन्य भाषामा बोल्न लाग्नुहुन्छ, प्रभुको प्रशंसा गर्न लाग्नुहुनेछ। आउनुहोस् प्रियहरू, हामी यो गाउनेछौँ, प्रार्थना गरौँ। हालेलुया, हालेलुया।
पवित्र आत्मा आउनुहोस् हामी,
हरेकको कोठाभित्र आउनुहोस् प्रभु,
पवित्र
पुकारा गर्नेहरूको नजिकमा आउनुहोस् तपाईँ,
आउनुहोस् हामी,
आउनुहोस् प्रभु, आउनुहोस्।
हृदयको द्वार
जो प्रभु जहाँ जहाँ जम्मा भएका छौँ हामी उहाँलाई बोलाइराखेका छौँ। ओ पवित्र आत्मा तपाईँ ओर्ली आउनुहोस् यस समयमा। म बिन्ती चढाउँदछु प्रभु, मानिसको कोठाभित्र तपाईँ ओर्ली आउनु भएको छ यस समयमा।
पवित्र आत्मा आउनुहोस् हामीमा,
बोलाउनुहोस् प्रियहरू, बोलाउनुहोस् उहाँलाई।
पवित्र आत्मा आउनुहोस् हामीमा।
प्रभुले तपाईँहरूलाई निको पार्न चाहनुहुन्छ। तपाईँहरू जतिजना बिरामी हुनुहुन्छ यस समयमा प्रभु तपाईँको नजिकमा हुनुहुन्छ। उहाँले तपाईँलाई छुन चाहनुहुन्छ। आफ्नो हात उठाएर भन्नुहोस्, प्रभु मलाई छुनुहोस् यस समयमा, मलाई छुनुहोस्, मलाई निको पार्नुहोस्। आज अचम्मको काम भइराखेको छ। घर घरमा पवित्र आत्माको काम हुँदैछ। यहाँ परमेश्वरले निको पार्न लाग्नु भएको छ यस समयमा। तपाईँहरूले साक्षी दिनुहुनेछ आउँदा दिनहरूमा। यसरी सेवाको बेलामा प्रभुले मलाई छुनुभयो, मैले अन्य भाषामा बोल्न लागेँ, प्रभुले मलाई जागृत गराउनु भयो, प्रभुले मलाई छुनुभयो, प्रभुले मलाई निको पार्नुभयो। हालेलुया। को रबा शकिया नुरला बारालामा सबराला बारालामा कोराला सकिदोरो बरालामा
हृदयको द्वार
तपाईँलाई बोलाउँदछौँ पवित्र आत्मा, तपाईँलाई बोलाउँदछु।
बोलाउँछु
घर घरमा, कोठा कोठामा, हे पवित्र आत्मा तपाईँको सामर्थ्य काम।
हृदयको द्वार
ओ हालेलुया, हालेलुया, ओ हालेलुया, ओ हालेलुया, हालेलुया। रबरलमा सखेतोरोलोबकमा। प्रभु तपाईँले अहिले काम गर्दै हुनुहुन्छ प्रभु। ओ कैसरियामा भएको कर्नेलियसको भएको घरमा भएको काम आज नेइमा गङ्गोपो मण्डलीमा भएका मानिसहरूको घर घरमा यो काम हुन लागिराखेको छ। पवित्र आत्मा तपाईँले यो काम गर्दै हुनुहुन्छ, तपाईँले शक्तिका काम गर्दै हुनुहुन्छ प्रभु। धन्यवाद। हाम्रा यी मानिसहरूले जसरी अब प्रभु अन्य भाषामा तपाईँको प्रशंसा गरिरहेका छन्, पुकारा गरिरहेका छन् प्रभु, कति ठुलो साक्षी हुनेछ। घर घरमा रिभाइभल आइराखेको छ, तपाईँले यो काम गरिराख्नु भएको छ। धन्यवाद प्रभु, हाम्रो घरमा तपाईँ ओर्ली आउनुभयो। हालेलुया। हामी तपाईँलाई धन्यवाद भन्दछौँ प्रभु, धन्यवाद, धन्यवाद, धन्यवाद। ओ हालेलुया, धन्यवाद, धन्यवाद।
आउनुहोस् प्रियहरू, हामी सबैजना मिलेर प्रभुलाई धन्यवाद भनौँ। आज हामीले नसोचेका काम प्रभुले हामीहरूको परिवारमा गर्नुभएको छ। साँच्चै नै प्रियहरू, हाम्रो घर हाम्रो प्रभुलाई स्वागत गरिनलाई योग्यको छैन कतिवटा कारणले गर्दा, तर हाम्रो प्रभु सारा जगतका सृष्टिकर्ता हामीहरूको घर घरमा ओर्ली आउनुभयो। आज हामीलाई भेट्नलाई, एक्लै भएका व्यक्तिसँग पनि भेट्नलाई प्रभु ओर्ली आउनुभयो। हामी सबैजना मिलेर प्रभुलाई धन्यवाद भनौँ। मुख खोलेर हामी प्रभुलाई धन्यवाद भनौँ। आउनुहोस्, धन्यवाद चढाउँ प्रभुलाई, सबै मिलेर धन्यवाद चढाउँ। प्रभु, हामी तपाईँलाई धन्यवाद चढाउँछौँ यस समयमा। धन्यवाद, धन्यवाद, धन्यवाद चढाउँदछौँ प्रभु। तपाईँले आज हामीलाई आशिषित तुल्याउनु भएको छ। जहीँ भए तापनि तपाईँले प्रभु आफ्नो उपस्थिति हामीलाई जनाउनु भयो अनि हामीलाई आशीर्वाद दिनुभयो। हामी बसेकै ठाउँमा आज हामीलाई आशीर्वाद दिनुभएको छ। हामी तपाईँलाई धन्यवाद भन्दछौँ। कर्नेलियसको प्रभु, तपाईँ हामीहरूको प्रभु, कर्नेलियसको घरमा आउनुहुने प्रभु, हामीहरूको घरमा पनि तपाईँ ओर्ली आउनुभएको छ। हामी धेरैलाई छुनु भएको छ, हामी धेरैलाई निको पार्नु भएको छ, उत्साह दिनुभएको छ। संसार निराश हताश भएको बेलामा हामीलाई चाहिँ प्रभु तपाईँको चरणमा आउनलाई मौका दिनुभयो। हामी तपाईँलाई धन्यवाद भन्दछौँ। हामीलाई घरिघरि तपाईँको उपस्थितिमा आउने बनाइदिनुहोस् भन्ने बिन्ती गर्दछौँ। धन्यवाद, तपाईँलाई धन्यवाद। जसै प्रभु हामी यो सेवालाई हामीले यहाँ अन्त गर्न लागेका छौँ। यो प्रभु यो लाइभ टेलिकास्ट अन्तपछि पनि हामीलाई परिवारसँग मिलेर, हाम्रा विश्वासी दाजुभाइसँग मिलेर तपाईँसँग प्रार्थना गर्नलाई, तपाईँले गर्नुभएको कामको वर्णन गर्नलाई, एकाअर्कासँग आशिष बाँड्नलाई तपाईँले हामीलाई सहायता गरिदिनुहोस्। हामी तपाईँलाई सबै कुराको लागि धन्यवाद, धन्यवाद, धन्यवाद भन्दछौँ। आज यो लाइभ टेलिकास्ट गर्न जो अनुग्रह कृपा दिनुभयो धन्यवाद। क्वायरका भाइ बहिनीहरूको लागि धन्यवाद भन्दछौँ। यो प्राविधिक कुराहरू मिलाउने हाम्रा मण्डलीका छोराछोरीहरूको लागि तपाईँलाई हामी धन्यवाद भन्दछौँ। उनीहरूलाई निरन्तर आशिष दिनुहोस्। हरेक घरमा तपाईँको उपस्थिति निरन्तर तपाईँले राखिदिनुहोस् भन्ने बिन्ती गर्दछौँ। सबै कुराको लागि तपाईँलाई धन्यवाद चढाउँदै हाम्रा धन्यवाद बिन्ती प्रार्थना चढाउँदछौँ। हामीलाई प्यार गर्नुहुने मुक्तिदाता येशू प्रभुको नाउँमा आमेन। अब आशीर्वाद अब हाम्रा सर्वव्यापी परमेश्वर जो अहिले हामीहरूको साथमा हुनुहुन्छ, अनि उनै परमेश्वर पिताको प्रेम अनि पवित्र आत्माको सङ्गति जो हामीलाई सधैँभरि कहिले पनि साथ छोड्नुहुन्न, उहाँको सङ्गति र पवित्र प्रभु येशू ख्रीष्टको अनुग्रह, पवित्र आत्माको सङ्गति हामीहरू सबैजनासँग आज भोलि अनि सदा सर्वदा तपाईँ हामीहरू सबैजनासँग बनिरहन्। आमेन। सबैजनालाई जय मसीह। प्रभुले तपाईँहरूलाई आशिष देऊन्, प्रभुले तपाईँलाई सुरक्षित राखिदेऊन्। आउँदा दिनहरूमा हामीहरूको साक्षी ठुलो हुनेछ। आमेन। जय मसीह।